यो चाहिँ आलु है, आलु कोखाइ। उहाँ चाहिँ मेरो मम्मी आलु निकाल्दै हुनुहुन्छ। आलु खनिसक्नु भएको मम्मी पुरै? यति नै हो? यो चाहिँ लेकाली आलु।
ओरिजिनल खालको हैन?
ओरिजिनल खालको। यो चाहिँ अचार।
अचार पनि।
यो हरियो देखेर फेरि मान्छेहरू घिनाउला, यो चाहिँ एकदम ओरिजिनल अचार हो फेरि।
ओरिजिनल हो यो। लोकल।
लोकल यो। लसुनको अचार। आमा छोराले। यता चाहिँ मिज्यू, उहाँ मितिनी, उता मितिनी। छोरी कहाँ गयो फेरि?
होइन, यता हुनुहुन्छ नि उहाँहरू।
आउनै बाँकी छ नि। ल जाऊ छोरी जाऊ।
होइन, ओरिजिनल आलु खाउँ।
लसुनको पात।
आएको लोकल आलु खानु पाएको। खानुपर्छ। बल्ल बल्ल नपाउनेले केरा पायो, बोक्रासँग खायो भने चाहिँ नि।
बेला बोल्कोमा।
कति मिठो है लोकल। अब होइन? आलु। ए, हेरेर मर्नु भन्दा छेरेर नै मर्नु बेस होइन?
यहाँ आऊ, यहाँ।
आलु खाइएको अब यहाँ नपाउनेले।
अब त यहाँ त सिजनै आलुको छ कि?
हजुर, हाम्रातिर चाहिँ पाउँदैन कि। मलाई सब
राम्रै मसला जति पिसेछ हौ छोराले त। यस्तो चोक्टो चोक्टो बनाउनु पर्ने थियो लसुनको।
हुन्छ, हुन्छ, यो आलु यसो रुमलेर खाने हो नि त यो।
अनि?
ज्वाइँका धनी भइसके कोही?
ए हो।
सासु भइसक्यो।
आलु त्यस्तो भेटाएको कि? लु, लु, लु।
अपरेसन चाहिँ मलाई सिकाउनु, म गरिदिन्छु अपरेसन त्यो आलु टाँसिएकामा।
खाइहाल्न त नि।
उयो केरा काट्नुपर्छ र भित्रको गुबोले सँगै खेल्नुपर्छ।
ठिक हो त्यो पनि।
कोही बेला त हाम्रो 17-18 मरी हुन्थ्यो हौ बर्खेमा, अहिले त एउटा गेडै हुन छोड्यो। रोप्दा नि। अब त ताराले त नखाने आलु, खाऊ न त अनि।
चौचौ पकाइदिनु ल छोरा।
यो पनि।